चिनियाँ राष्ट्रपति सी चिनफिङको नेपाल भ्रमण खास गरी आर्थिक एजेण्डामा केन्द्रित देखिएको छ। नेपालले चिनफिङ नेतृत्वको चिनियाँ टोलीसँग वार्ताको लागि एक दर्जन परियोजनाको तयारी गरेको छ। यो सँगै हस्ताक्षर गरेको 2 वर्षपछि बीआरआईका परियोजनाहरू सहमतिको चरणमा प्रवेश गर्ने भएका छन्।
खासगरी प्रधानमन्त्री केपी शर्मा ओलीले उच्च महत्त्व दिँदै आएको केरुङ-काठमाडौं रेलमार्गलाई प्राथमिकतामा राखिएको छ। रेलमार्गको सम्भाव्यता अध्ययन र विस्तृत परियोजना प्रतिवेदन डीपीआर बनाउनका लागि सम्झौता गर्ने तयारी छ। चीनले यसअघि गरेको पूर्व सम्भाव्यता अध्ययन अनुसार केरुङ-काठमाडौं रेलमार्ग बनाउन 2 खर्ब 80 अर्ब रुपियाँ लाग्ने अनुमान छ। त्यस्तै काठमाडौँको टोखादेखि नुवाकोटको छहरेसम्म 6 किलोमिटर सुरुङ मार्ग बनाउन पनि सम्झौता गर्ने तयारी छ। चीनसँगका नाका जोड्ने सडकको स्तरोन्नतिमा सहयोगका लागि पनि नेपालले चीनसँग आग्रह गर्नेछ। छहरे रसुवागढी र काठमाडौँ तातोपानी सडकको स्तरोन्नति तथा भैरहवा कोरला कालीगण्डकी करिडोर, नेपालगञ्ज हिल्सा कर्णाली करिडोर र विराटनगर किमाथाङका कोशी करिडोर निर्माणको विषय पनि एजेन्डामा छन्। चीनसँगको आयात निर्यात सहज बनाउन नेपालले करिडोर निर्माण र सडकको स्तरोन्नतिलाई एजेन्डामा राखेको हो। एउटा विज्ञान तथा प्रविधि प्रतिष्ठान स्थापना, 762 मेगावाट क्षमताको तमोर जलविद्युत आयोजना र 400 केबीको गल्छी रसुवागढी केरुङ अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माणमा पनि नेपालले चिनिया लगानीका लागि प्रस्ताव गर्दैछ। यसबाहेक चिनिया बजारमा माग रहेका वस्तुको नेपालमा उत्पादन गर्न लगानी भित्र्याउने तथा नेपाली वस्तुको निर्यात प्रवर्धनका लागि शून्य भन्सार सुविधाको विषय पनि नेपालले उठाउनेछ। यी एजेन्डामाथि प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति चिनफिङ नेतृत्वको टोलीबीच आइतबार छलफल हुनेछ। आफूले अगाडि सारेका एजेन्डा बाहेक चीनले उपहारका रूपमा नयाँ परियोजना बनाइदिने घोषणा गर्ने सरकारी अधिकारीको भनाइ छ। चीनले चाहे जस्तै नेपालमा राजनीतिक स्थिरता रहेकाले आफूले अगाडि सारेका एजेन्डामा सम्झौताका लागि चीन सहमत हुने सरकारको विश्वास छ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ।